नेपालको प्रतिष्ठित जागिर मध्येको नेपाल वायुसेवा निगम अन्तर्गत हिजो 2076 साल जेठ महिना 11 गते चौथो तहको परीक्षा लिएको थियो लोकसेवा आयोगले। त्यही परीक्षामा सोधिएका सामान्य ज्ञानतर्फका 26वटा प्रश्नको उत्तर डेस्क्रिप्सन सहित लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके 2016 सालमा स्थापना भएको थियो। सन् 2016 साल डिसेम्बर 24 मा स्थापना पछि नेपालको पहिलो अनलाइन मार्फत राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास सुरु गरिसकेको छ स्मार्ट क्यारियर एकाडेमी मार्फत स्मार्ट जीकेले। र अब दोस्रो चरणको अनलाइन तयारीमा नेपाल वायुसेवा निगमको क्र्यास कोर्स गरायो। अब 25 गते जेठ महिनाको 25 गतेबाट स्थानीय तह अन्तर्गतको तह 4, 5, 6 को तयारी हुँदैछ। कम्मर कसेर तयारी गर्नका लागि घरै बसेर फुल फेजमा तयारी गर्न चाहनुहुन्छ भने अनलाइन क्लास स्मार्ट जीके को लिन नभुल्नुहोला। अब लागौं सोधिएका प्रश्नहरूतर्फ। पहिलो प्रश्न रहेको थियो, नेपालमा पेट्रोलियम पदार्थको बढी सम्भावना भएको जिल्ला कुन हो? दिएको अप्सन मध्ये दैलेखमा सबैभन्दा बढी सम्भावना रहेको छ। दैलेखको पादुका क्षेत्रमा कच्चा तेल निस्किएर बगिरहेको अवस्था छ हाल। त्यस्तै दैलेखको श्री स्थानमा जमिनबाट निस्किएको ग्यास अखण्ड दीपका रूपमा मन्दिरमा बलिरहेको पनि छ। त्यस्तै पेट्रोलियम पदार्थकै बारेमा कुरा गर्ने हो भने 2045 सालको नाकाबन्दीमा नेपालको विभिन्न ठाउँमा उत्खनन गर्न पनि प्रयास गरिएको थियो पेट्रोलियम पदार्थको। र पेट्रोलियम पदार्थ भनी पहाडी क्षेत्रमा बन्द छ भने यसको मेन पाउने क्षेत्र भनेको चुरे क्षेत्र रहेको छ। चुरे क्षेत्रलाई सिल्डको रूपमा मानिन्छ र चुरे क्षेत्रका 10वटा ठाउँमा चाहिँ पेट्रोलियम पदार्थहरू पाउँछन् नेपालीमा भनेर त्यसलाई वर्गीकरण पनि गरिएको छ, नेपालमा पाउँछ भनेर। अब लागौँ दोस्रो तर्फमा, दोस्रो प्रश्नको। दोस्रो प्रश्नमा सोधिएको थियो, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको पश्चिममा अवस्थित छ भने जिल्ला हेर्दा डोल्पा र मुगु जिल्लामा रहेको छ। नेपालको सबैभन्दा ठूलो होइन कि सबैभन्दा गहिरो ताल फोक्सुन्डो ताल यही राष्ट्रिय निकुञ्जभित्र पर्दछ। यो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2040 सालमा भएको थियो र यसको क्षेत्रफल हेर्नुभयो भने 3555 वर्ग किलोमिटर रहेको छ। 3 नम्बर प्रश्नको कुरा गर्दा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालमा सबैभन्दा धेरै बोलिने दोस्रो मातृभाषा कुन हो? पहिलो मातृभाषा नेपाली हो, जसमा 44.6% जनसङ्ख्या नेपालमा रहेको जम्मा जनसङ्ख्याको 44.6%ले नेपाली भाषा बोल्छन् भने 11.7% चाहिँ मैथिली भाषा बोल्दछन्। त्यही भएर दोस्रो मातृभाषा मैथिली भाषा हो। तलका मध्ये कुन भाषा भारोपेली परिवार अन्तर्गतको भाषा हो भनेर सोधिएको थियो र थारू चाहिँ के हो त? भारोपेली परिवार अन्तर्गत पर्ने भाषा हो र भारोपेली भाषा परिवार भने विश्वको सबैभन्दा ठुलो भाषा परिवार हो। जस्तै कि हामी बोल्छौँ मैथिली, हिन्दी, थारू, नेपाली, यी सबै के हुन् त? भारोपेली भाषा परिवार अन्तर्गत पर्ने भाषाहरू रहेका छन्। सङ्घीय संरचना अनुसार प्रदेश नम्बर 3 को अस्थायी राजधानी कुन हो भनेर प्रश्न रहेको थियो। उक्त उत्तर भने हेटौडा रहेको छ। तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके र छैठौं नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान अनुसार तलका मध्ये कुन हक भाषा तथा संस्कृतिको हक अन्तर्गत पर्दैन? र यसमा दिएको चारवटा अप्सन मध्ये तीनवटा अप्सन जुन नेपालको संविधान अनुसार भाषा तथा संस्कृतिको हक अन्तर्गत पर्छ, तीनवटा जम्मा हक छ भाषा तथा सांस्कृतिक हक, त्यो पहिला सुनौँ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्न हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको संस्कृति जीवनमा सहभागी हुन पाउने हक हुनेछ। त्यस्तै तेस्रोमा रहेको हुन्छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनेर संविधानमा उल्लेख गरिएको थियो भने यहाँ सोधिएको थियो कुन पर्दैन र लास्टको अप्सनमा थियो नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भन्ने थियो, जुन चाहिँ सही उत्तर हो। यो चाहिँ रहेको थिएन, नेपालको संविधानमा रहेको छैन। सातौं नम्बरको प्रश्नमा जाउँ। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदावधि कति वर्षको हुनेछ भन्दा प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। यी प्रश्नहरूका साथसाथै यो प्रश्न पनि र अन्य प्रश्नसँग सम्बन्धित प्रश्नहरू पनि मैले बनाएका जुन इन्स्टिच्युटमा लिने क्वेसनहरू थियो त्यसको सेटमा पनि आइसकेका छन् र त्यहाँ परीक्षा दिनेहरूलाई धेरैभन्दा धेरै लाभान्वित भएको भन्ने महसुस गरेको छु मैले। यी प्रश्नहरू, यही तरिका प्रश्नहरू धेरै पटक धेरै 15वटा सेटसम्म प्र्याक्टिस गराइसकिएको छ र आगामी जुन भ्याकेन्सी खुल्दैछ नेपाल वायुसेवा निगमको लागि, त्यसको लागि तयारी पनि हामी अनलाइन अफलाइन इन्स्टिच्युट मार्फत पनि गराउने नै छौँ। यदि तपाईँ आउने भ्याकेन्सी जुन छ असोजमा हरेक वर्ष जुन खुल्ने गरेको छ त्यसको लागि तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीलाई सम्झिनु होला। र आठौँ नम्बरमा जाउँ। चौधौँ योजनामा पर्यटन क्षेत्रको सोच तलका मध्ये कुन रहेको छ? सोच रहेको छ आर्थिक समृद्धिका लागि पर्यटन विकास भने अर्को पाँचौं तहको जुन 17 गते हुन लागेको छ त्यसमा सोध्न सक्ला लक्ष्य। लक्ष्य भने पर्यटन क्षेत्रको विकास मार्फत आर्थिक वृद्धि र रोजगारीका अवसर अभिवृद्धि गर्ने रहेको छ। र सबैभन्दा खुसी के लाग्यो मलाई यो पटकको लोकसेवाले लिएको यस नेपाल वायुसेवा निगमको परीक्षामा कि हरेक सिलेबसको नम्बर वाइज, जसरी म पनि क्वेसन बनाउँदाखेरि वायुसेवा निगमको जुन क्वेसन बनाउँथेँ इन्स्टिच्युटमा, अनि म सिलेबस लिएर बस्थेँ त्यहाँनिर 1 नम्बरमा जे क्वेसन सोधिएको थियो त्यही क्वेसन राखिन्थ्यो र 8 नम्बरमा जे सिलेबसमा छ त्यही राख्थेँ, त्यही अनुसारको प्रश्न लोकसेवाले नै सोधेको छ। 9 नम्बरको प्रश्नले भन्दैछ वातावरण प्रदूषण भन्नाले तलका मध्ये केलाई बुझाउँछ? माथिका सबै वायु प्रदूषण, ध्वनि प्रदूषण र रेडियोधर्मी प्रदूषण रहेको छ। नेपाली वायु सेवाको इतिहासमा वायु सेवा सुचारू भएका प्रथम 3 सहर तलका मध्ये कुन कुन हुन्? यदि तपाईले मैले निकालेको किताब जीकेको पढ्नु भएको छ भने त्यहाँनिर पनि यो क्वेसन सुरुमै राखिएको छ, नेपालको वायु सेवाको इतिहासबाट राखिएको थियो। सिमरा, पोखरा र विराटनगर रहेको छ 3वटा सहर। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थानहरू पर्दछन्? 3वटा, जम्मा 37वटा सार्वजनिक संस्थान मध्ये चाहिँ 3वटा चाहिँ कहाँ पर्दछ त? संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत। र त्यस 3 मध्ये चाहिँ कुन कुन हुन् त? नागरिक उड्डयन प्राधिकरण जुन सेवा क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो, त्यस्तै नेपाल वायुसेवा निगम, उक्त वायुसेवा निगम पनि सेवा क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो र सांस्कृतिक संस्थान पनि सार्वजनिक क्षेत्र सामाजिक क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो। 12 नम्बरको प्रश्नमा जाउँ। नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 बमोजिम प्राधिकरणले दिएको निर्देशन विपरीत कुनै व्यक्तिले कुनै काम गरेमा कति हजार जरिवाना हुनेछ भन्दा 10,000। नेपालमा सर्वप्रथम हवाई जहाज कहिले अवतरण भएको थियो? विक्रम सम्वत 2006 सालमा अवतरण भएको थियो। कुन हवाई सेवा नेपालको पहिलो निजी विमान सेवा हो? हुन त नेपाल एयरवेज भनेर तपाईले पाउनुहुन्छ, तर दिएको जुन अप्सन थियो बुद्ध एयर, यति एयर र स्काई एयर। स्काई एयरको बारेमा मैले सर्च गर्दा खोज्दा स्काई एयर चाहिँ नेपाली सेनालाई अमेरिकाको तर्फबाट प्रदान गर्न लागि जुन एयर एम्बुलेन्स हो त्यसलाई छ। त्यस्तै यति एयरको स्थापना 1998मा, जसलाई नेपाली डेटमा कन्भर्ट गर्नुभयो भने 2055 साल हुन जान्छ र 2055 सालमा यति एयरलाइन्स, 2053 सालमा बुद्ध एयर स्थापना भएको थियो भने मैले एउटा भेटाउँदा नेकन एयर जुन अप्सन छ त्यो नेकन एयरको 2074 सालमा 25 वार्षिक उत्सव मनाइन्थ्यो यदि यसको विघटन नभएको भए भनेर लेखिएको थियो भन्दा यसको स्थापना 2049 सालमा भएको भन्ने बुझ्न सक्छौँ र 2049 साल भनेको सबैभन्दा पहिलो स्थापना भएको मिति भएको कारणले दिएको अप्सनमध्ये चाहिँ नेकन एयर चाहिँ उत्तर हुन सक्ने रहेको छ। नेपालको कुन क्षेत्रमा सबैभन्दा बढी पर्यटक पदयात्राका लागि जाने गर्दछन्? अन्नपूर्ण क्षेत्रमा। नमुना पर्यटकीय स्थलको रूपमा पहिचान गरिएको भादा गाउँ कुन जिल्लामा अवस्थित छ? कैलाली। धनगढीबाट 17 किलोमिटर टाढा रहेको छ उक्त गाउँ र उक्त गाउँको पुरानो नाम भने उर्मा गाउँ रहेको थियो, साबिक नाउँ उर्मा गाउँ रहेको थियो भादा गाउँभन्दा पहिला भादा गाउँ। र भादा गाउँमा सबैभन्दा बढी जाति थारू जातिको बहुल्यता रहेको छ र 2072 सालमा यहाँ चाहिँ पर्यटकीय महोत्सव पनि मनाइएको थियो र यसलाई पर्यटक स्थलको रूपमा विकास गरिएको छ। पर्यटकीय स्थल श्री अन्तु डाँडा कुन जिल्लामा पर्दछ? इलाम जिल्लामा। विक्रम सम्वत 2043 सालमा यसलाई दिपेन्द्र शिखर भनेर नामाकरण गरिएको थियो। इलाम जिल्लामा अवस्थित श्री अन्तु डाँडालाई दिपेन्द्र शिखर पनि भनिन्छ। 18 नम्बरको प्रश्नले भन्दैछ, नेपाल वायुसेवा निगममा कर्मचारीको कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्दा कार्यक्षमता मूल्याङ्कन बापत कति अङ्क दिइन्छ? 50 अङ्क दिइन्छ। 50 अङ्क जम्माजम्मी बढुवाका लागि 100 अङ्क हुन्छ, त्यसमध्ये 50 अङ्क कार्यक्षमता मूल्याङ्कनका लागि, ज्येष्ठता बापत 25 अङ्क र शैक्षिक योग्यता बापत 25 अङ्क गरी जम्माजम्मी कुल 100 अङ्क पाउने गरेका हुन्छन् बढुवाका लागि कर्मचारीले। नेपाल वायुसेवा निगमको विमान सहचालकमा नियुक्ति हुन सक्ने उमेर हद कति रहेको छ? 18 वर्ष पुरा भई 30 वर्ष ननाघेको। नेपाल वायुसेवा निगम सेवाको पदमा बहाल रहेको कर्मचारीलाई सजाय स्वरूप सेवामा पदको तल्लो तहको पदमा घटुवा गर्ने अवस्था देखाएका मध्ये कुन होइन? यही हुबहु प्रश्न मैले एउटा सेटमा राखेको थिएँ, इन्स्टिच्युटमा सोधिएको प्रश्नको यही सेट रहेको थियो भने माथिका जुन विमान सहचालक छ, सहचालकको नियुक्तिको जुन उमेर हद छ, मैले चाहिँ राख्दाखेरि चाहिँ त्यहाँ सहचालिका र प्रचालिकाको बारेमा राखेको थिएँ। उस्तै उस्तै क्वेसन थियो, प्र्याक्टिस गर्नेहरूले अवश्य अनिवार्य रूपमा मिलाउनु भयो होला। र सजाय अनुरूप चाहिँ कार्यालय समय र उडान समयमा चाहिँ मादक पदार्थ सेवन गरेमा चाहिँ के गरिन्छ त? घटुवा गर्ने अवस्था दिएमध्ये कुन होइन भन्दा यो गर्दै घटुवै गरिँदैन, यसमा कारबाही मात्र गरिन्छ। कोलम्बो प्रोसेसमा आबद्ध 12 मुलुक मध्ये कुन मुलुक हुन् भनेर अप्सन दिएको थियो र ती अप्सन मध्ये बङ्गलादेश चाहिँ कोलम्बो प्रोसेसमा आबद्ध मुलुक हो। कोलम्बो प्रोसेसमा जम्माजम्मी 12 मुलुक रहेका छन्। वैदेशिक रोजगारी अन्तर्गतको यो प्रोसेस हो। नेपालमा प्रधानमन्त्री रोजगारी कार्यक्रम 2075मा कहिले शुभारम्भ भएको थियो भन्दा फागुन 1 गते। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको मृत्यु 2075मा कहिले भएको थियो? फागुन महिनामा, फागुन 25 गते। नेपाल वायुसेवा निगमले हालै खरिद गरेको वाइड बडी विमानहरूको नामाकरण के गरिएको छ भन्दा अन्नपूर्ण र मकालु। पहिलो अन्नपूर्ण, दोस्रो मकालु। 14 योजनामा गैर कृषिको वार्षिक औसत वृद्धि दरको लक्ष्य कति प्रतिशत हुने अनुमान छ? 8.4%। जुन 15वटा सेट थियो, मलाई लाग्छ त्यस सेटमध्येको एउटा यो प्रश्न तपाईँले हेरिसक्नु भएको होला। नेपाल समुद्र सतहबाट कति टाढाको दूरीमा रहेको छ? 1127 किलोमिटर। र यो विभिन्न पद, विभिन्न ठाउँ, विभिन्न स्थानमा सोधिरहेको छ लोकसेवाले। यो प्रश्नलाई किन आफ्नो फेभरेट बनाइएको छ भनेर मैले बुझ्न सकेको छैन, तर धेरै ठाउँमा अस्ति नेपाल राष्ट्र ब्याङ्कमा पनि सोधिएको थियो त्यो प्रश्नलाई र सोधिरहेको छ निरन्तर। त्यही भएर यो एकदमै अपर्च्युनिटीको रूपमा यसलाई लिनुहोला। र यदि तपाईँले घरमा बसेर कतै नगइकन मान्नुहोस्, तपाईँले सपोज गर्नुहोस्, इमेजिन गर्नुहोस् कि तपाईँ इन्स्टिच्युटमा पढ्न गइराख्नु भएको छ भने मिनिमम तपाईँको खर्च 30 रुपियाँ हुन्छ गाडी भाडा, यदि अलिकति पनि घरभन्दा टाढा छ भने काठमाडौँमा। र त्यो 30 रुपियाँ यदि तपाईँ 50 दिनको क्लास हुँदैछ कुनै इन्स्टिच्युटमा भने तपाईँले त्यस प्राइसमा 1500 भाडा खर्चमा तपाईले घरै बसेर त्योभन्दा कम खर्चमा तपाईले अनलाइन क्लासेसहरू लिन सक्नुहुन्छ र अनलाइन क्लासेस हुबहु इन्स्टिच्युट जस्तै हुन्छ। इन्स्टिच्युटमा पढाइ भइरहे जस्तै तपाईले डेस्क बेन्चमा नबसेर घरमै बसेर लिनुहुन्छ। मैले धेरैभन्दा धेरै भिडियोहरू ओपेनली छोडिदिएको छु, नन पेडलाई पनि तपाईले हेर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट नेपालमा पहिलो पटक लोकसेवा परीक्षा तयारी गभर्मेन्ट जबको लागि भिडियो मार्फत गराउन सफल एकमात्र च्यानल हो स्मार्ट जीके र यसका संस्थापक अथवा फाउन्डर भन्न सक्नुहुन्छ म मनोहर झा र श्रद्धा श्रेष्ठ हुनुहुन्छ र तपाईहरूको सहयोग पनि निरन्तर हामी पाइरहेका छौँ र यस्तै सहयोगहरू भइराख्यो भने तपाईलाई घरै बसाएर तयारी गरी गभर्मेन्ट जब खुवाउन लागि चाहिँ हामी तत्पर रहनेछौँ र तपाईहरूको यस्तै सहयोगका साथ यसरी नै सोधिएका प्रश्नहरूको उत्तर दिनेछौँ। र अर्को कुरा के भन्न चाहन्छु, मैले जुन अस्ति एक्जाममा एउटा फिडब्याकको तरिका चेन्ज गरेको थिएँ, क्वेसन सोध्ने र एन्सर पछि प्रिन्ट गरेर स्टुडेन्टलाई दिने जुन सिस्टम मैले सुरुवात गरेँ त्यसरी नै अब म इन्स्टिच्युटमा एक्जामहरू लिनेछु र एक्जामहरूको क्वेसन जस्तै वायुसेवा निगमले नि त्यही क्वेसनहरूमा आधार भएर त्यस्तै क्वेसन सेकेन्ड पेपरमा आज सोधेको थियो, त्यसबाट 3-4वटा क्वेसन पढ्यो, 5वटा जति क्वेसन भन्नुहोस्। त्यही भएर अब दोस्रो पत्रको तयारी पनि हामी एकदमै व्यवस्थित रूपले गराउन लागिरहेका छौँ। त्यही भएर सुन्न चाहिँ नभुल्नुहोला। स्मार्ट जीके आफू पनि सुन्नुहोला, साथीलाई पनि सुनाउनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सजेस्ट त गर्न भुल्दै नभुल्नुहोला। हस् त, धन्यवाद।